आज कक्षा 9 को सामाजिक समस्या समाधानका हाम्रा मौलिक परिचयहरू भन्ने पाठ अन्तर्गत रहेको सहभोज कार्यक्रमको व्यावहारिक रूपमा आयोजना गरी यो कार्यक्रम आयोजना गर्दैछौँ। आज साउन 15 खिरखाने दिन, यही अवसर पारेर हामीले कक्षा कोठामा सहभोजको आयोजना गरेका छौँ, हो कि होइन? अब म यहाँ भाइ बहिनीहरूलाई सोध्न चाहन्छु, सहभोज भनेको के हो? भोज भनेको के हो भनेर म प्रश्न गर्न गइरहेको छु। सोनियालाई सोध्छु म। सोनिया, सहभोज भनेको के हो?
सबै जात जाति र सबै धर्मका मानिसहरू मिलेर एकै ठाउँमा भोज गर्ने र सबैजनाले हाँसी खुसी मिलेर खाने भोजलाई सहभोज भनिन्छ।
धेरै राम्रो। सहभोज भनेको पक्कै पनि हाम्रो समाजमा विभिन्न जाति धर्मका मानिसहरू हुन्छौँ, हामीहरूको बिचमा एकता कायम गर्नको लागि गरिएको एउटा प्रयास हो यो। सबैजना जाति धर्ममा विभेद नगरिकन सबैजना एकै ठाउँमा जम्मा हुने र खाना खाने जुन प्रक्रिया छ त्यसलाई हामी सहभोज भन्छौँ। जस्तै हामीहरूले वनभोज गरेका छौँ, जसमा जस्तो भैलो खेल्छौँ, भैलो खेलेर पनि हामी जति छौँ सबै के गर्छौँ, एकै ठाउँमा पिकनिक मनाउँछौँ। अहिले हामी पिकनिक भन्ने गर्छौँ, हो त्यो नै के हो त? सहभोज हो। सहभोज किन आवश्यक छ, हामीलाई सहभोजले के फाइदा दिन्छ भनेर सोध्न गइरहेको छु म। विद्यार्थी भाइ बहिनीहरू सबै एक्साइटेड हुनुहुन्छ एन्सर भन्नको लागि होइन, तर एकैचोटि सबै बोल्दा हल्ला हुन्छ, त्यही भएर म चाहिँ आकाशलाई सोध्न गइरहेको छु। आकाश, सहभोजको कुनै एउटा फाइदा भन।
सहभोजले एकता कायम हुन्छ।
अर्को महत्त्व भन्नको लागि अथवा फाइदा भन्नको लागि म साधनालाई सोध्न चाहन्छु, एउटा फाइदा या महत्त्व भन्न त किन समाजमा मेलमिलाप कायम गर्छ? Very good. त्यसै गरी सहभोजले गर्ने कुनै एउटा फाइदा भन त। भेदभाव हुँदैन, भेदभाव गर्न दिँदैन। अनुष्का, सर भनिदेऊ त सहभोजका फाइदाहरू तिमीलाई जतिवटा भन्न सक्छौ।
एक आपसमा एकता कायम गर्छ, मेलमिलापको भावना विकास गर्छ, धार्मिक सहिष्णुता कायम गर्न मद्दत गर्छ र व्यक्ति व्यक्तिबीच सम्बन्ध बलियो बनाउँछ।
भेरी गुड, राम्रो आयो होइन। अहिले हाम्रो नेपालमा जुन मध्य प्रदेशमा सर्लाही सुनसरीतिरको घटना सुनेको छौँ हामीले, सुनेका छौँ नि? त्यहाँ चाहिँ धार्मिक द्वन्द्व जस्तो फैलिरहेको छ, धेरै मानिसहरूको ज्यान पनि गइसकेको अवस्था छ होइन। मेलमिलापमा थोरै धर्ममा समस्या हो कि भन्ने पनि देखिएको छ, त्यसको कारण चाहिँ पत्ता लागेको छैन, तर धार्मिक रूपमा मानिसहरू झैझगडा गरिरहेका छन्। यस्तो कुरालाई रोक्नको लागि पनि केले मद्दत गर्छ? सहभोजले। त्यसै गरी हामी गाउँघरमा कहिलेकाहीँ पिकनिक गर्छौँ कि गर्दैनौँ?
गर्छौँ।
गर्छौँ? गरेका छौँ पिकनिक? के गरेर खान्छौँ सबैजना, कसरी खान्छौँ, के हुन्छ यसमा? के गर्छौँ
सबै मिलेर पकाउँछौँ।
त्यहाँ चाहिँ जातिको यो ए तैँले यो तँ यो जात हो, तैँले चाहिँ नछो है भन्ने हुन्छ?
हुँदैन।
हुँदैन होइन। सबैले पकाएको हुन्छ, सबैले सँगै बसेर खान्छ होइन? हो। आज हामी त्यही कुराको प्र्याक्टिस गर्दैछौँ। हामी फरक फरक जातिका छौँ, फरक फरक धर्मका छौँ। हाम्रो कक्षा कोठामा हामीले आफ्नै घरबाट मौलिक खानेकुरा लिएर आएको छौँ है। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ के छ, यो खिर। आज साउनको 15 खिरखाने दिन। यो कसले लिएर आएको हो? दिप्सन कंवरले खिर लिएर आए। त्यस्तै हाम्रो कन्हैयाले के लिएर आएको छ? कन्हैयाले तरकारी छ अनि रोटी छ। कन्हैया कुर्मी है, कन्हैया कुर्मीले चाहिँ रोटी तरकारी र खिर पनि छ, तिनवटा कुरा छ। अनि यहाँ हाम्रो आकाश थारूले ल्याएको ढिक्री छ, अनि देख्दै टक्क मिठो खान मन लागिहालेको अचार छ है आकाश थारूले। त्यस्तै गरेर यो हाम्रो सोनिया केवटले लिएर आएको सेलरोटी छ है। त्यसपछि हाम्रो साधना चाहिँले लिएको के हो यो? के भन्छ यसलाई? यसको खानाको नाम चाहिँ यो रोटीकै परिकार हो है, मधेसी समुदायमा बनाइने खानाको परिकार हो। अनि यहाँ चाहिँ यो हो, कसले लिएको? निलमले। के हो निलम यो? सुजी है, हलुवा पनि भन्छ होइन। हामी यसरी ल हेरौँ है, हामीले यहाँ फरक फरक जातिहरूले ल्याएको खाना छ कि होइन। हामी जस्तो कन्हैया कुर्मीले खाना ल्याएको छन्, दिप्सन कंवर छेत्रीले अर्को खाना ल्याएको छ, आकाश थारूले अर्को खाना ल्याएको छ। हाम्रो यता यो के को अचार हो? के हो यो? आँपको अचार। कसले लिएर आएको? प्रतिमाले। आँपको अचार र खिर है।
अनि यहाँ पनि छ, यहाँ रोटी छ, अनि यो छ। सबै जाति फरक छ कि छैन? हाम्रो धर्म पनि फरक छ होइन? यस्तो अवस्थामा हामी सबैले ल्याएको खानेकुरा अब हामी सबै मिलेर के गर्छौँ? खान्छौँ। यसलाई नै हामी के भन्छौँ? सहभोज भन्छौँ। सबैले ल्याएको खानेकुरा खाँदा आत्मीयता हुन्छ। जस्तै कन्हैया कुर्मीले ल्याएको रोटी र अचार खाँदा म कुर्मी हो तर पनि मेरो छेत्री साथीले खायो भन्छ नि त, उसलाई खुसी हुन्छ मनमा। दिप्सन कंवरले ल्याएको खानेकुरा आकाश थारूले खाँदा उसको साथीले ल्याएको खानेकुरा मैले खाएँ होइन? हिन्दू धर्म, मुस्लिम अथवा जुनसुकै धर्म भए पनि हामी मिलेर खाना खान्छौँ। यसरी सबैजना सँगै भएर बाँडीचुँडी हामीले खाँदा समस्याहरू समाधान हुन सक्छन्, समाजमा सद्भाव कायम हुन्छ, एकता कायम हुन्छ। कन्हैयाले दिएको। अनि यो पनि होला होइन, के को तरकारी हो? मैले रोटी चाहिँ खाएन है, अचार चाहिँ खान्छु म, अचारको आलु चाहिँ खान्न। ल यो लिएँ। अनि सेल अहिले मैले खान सक्दिनँ, यो सेल मलाई छुट्टै चाहिन्छ। यो के हो थाहा छैन, म थोरै चाख्छु है। के हुन्छ यसमा? यसमा के हुन्छ? के हुन्छ यसमा? मिठो चाहिँ हुने रहेछ, भित्र के हुन्छ? ल मैले खान लागेँ है। ल अरू पनि लिन आऊ अब।
त्यहाँ टिचरको खिच्दै क्या, म्याडमको खिच्दै पहिला।
यता सबै सँगै बसेर खाने हो है। नसोका है। ल अब यता, अब यता खिच्नु। ए त्यो अचार नसका, त्यो अचार मेरो। अब सबको खिच्नु, सबको।
खिर पुडी ल्याउन भन्नु थियो, बिर्सियो भन्थ्यो। अचार त थियो।
ल के खाने हो? राम्रो लाग्यो? अब यस्तै यस्तै कार्यक्रम फेरि गरौँला। यसरी पढ्दाखेरि बुझिन्छ कि बुझिँदैन? आजको पाठ मजाले बुझियो? बुझियो? को म्यामले पढाउनुहुन्छ यसरी? ल के भन्नु छ? तपाईँहरू पनि यसै गरी कक्षा कोठामा कार्यक्रम गरी यो पाठलाई एकदमै सुन्दर तरिकाले पढाउन सक्नुहुन्छ। धन्यवाद।